मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, के छ? मान्य सदस्यले बोल्न चाहनु। ल, मान्य सदस्य।
सम्मान्य सभामुख महोदय,
2 मिनट समय।
अहिलेको परिस्थितिमा समृद्ध नेपाल र सुखी नेपालीका नारा लगाउँदै जनतालाई मारमा पार्ने यस किसिमको प्रक्रियाहरू सुरु भएको छ। 3 महिनाभित्र नै 5 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। डिजल 77 रुपियाँबाट 92 रुपियाँ, मट्टी तेल 77 रुपियाँबाट 92 रुपियाँ र पेट्रोल 92 रुपियाँबाट 113 रुपियाँ पुगेको अवस्था छ। खेतीको समय छ, किसानहरूलाई खेतीमा जोताई गर्नको लागि डिजल अति आवश्यक छ। तर यसरी प्रति लिटर 18 रुपियाँसम्म मूल्य वृद्धि गरेर यो सरकारले किसानलाई मार्न खोजिरहेको अवस्था देखिएको छ। र यसका साथसाथै तपाईँले पेट्रोलियम पदार्थमा भएको यस किसिमको मूल्य वृद्धिले गर्दाखेरि खाद्य वस्तुदेखि लिएर सम्पूर्ण वस्तुहरूको मूल्य वृद्धिको अवस्था भइसकेको छ। आज बजारमा ट्याक्सी चढ्दाखेरि पनि हामीले मिटरमा हामी जाँदैनौँ, तपाईँले थप पैसा दिनुपर्छ, किनभने मूल्य वृद्धि यस किसिमको भइसकेको अवस्था एउटा ट्याक्सीले देखाइरहेको अवस्था छ। र यसरी नेपाली जनताका रगत पसिनालाई चुसेर करका माध्यमले, मूल्य वृद्धिका माध्यमले यसरी राज्यको भुक्ती बढाउँदै गरेर यो सरकारले गर्न खोजेको के हो, यो स्पष्ट हुनु पर्यो। त्यसैले यो सरकारले पटक पटक गर्दै आएको मूल्य वृद्धि तत्काल के हुन्छ भने फिर्ता लिनुपर्छ र त्यो फिर्ता लिनको लागि सभामुख मार्फत यो सरकारलाई निर्देशन होस्, अन्यथा बाध्य भएर हामी जनताका पक्षमा भोलिका दिनमा यो सदन अवरुद्ध गर्नुपर्ने अवस्था सिर्जना नहोस् भन्दै सभामुखबाट तत्काल मूल्य वृद्धि फिर्ता लिनको लागि रुलिङ होस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य प्रेम सुवालले केही भन्नु, 2 मिनट समय।
सभामुख महोदय, प्रदेश सदरमुकामबारे प्रदेश सभाको दुई तिहाई बहुमतले छलफल हुन्छ। यो प्रतिनिधि सभाका सदस्यहरूले चिन्ता लिनुपर्ने विषय होइन, यो संवैधानिक विषय हो, कानुनी विषय हो। प्रतिपक्षले सरकारलाई संसदप्रति जिम्मेवार बनाउन सधैँ ध्यानाकर्षण गराइरहनु त्यो संसदीय परम्पराभित्रै पर्छ। सुन तस्करबारे यसरी नै मैले सरकारको ध्यानाकर्षण गराउन खोजेको थिएँ र सचेत पार्न खोजेको थिएँ र प्रधानमन्त्री र सभामुखलाई त्यस्तो कुनै आरोप त्यसमा थिएन। तर यस्तो विषयमा संसद सदस्यमा उठेको खण्डमा कुनै संसद सदस्यले अर्को संसद सदस्यलाई नामै किटेर बोल्ने त्यो संसदीय आचार संहिताभित्र पर्दैन। र त्यसरी संसदीय आचरणबारे संसदले सचिवालयले तालिम दिने कुरा आएको छ। यो छिटै संसद सदस्य त्यस्ता संसद सदस्यहरूलाई दिनु आवश्यक छ र संसदीय परम्परालाई कायम गर्न नेपाल मजदुर किसान पार्टीले आचार संहितालाई पालन गर्ने संसदभित्र त्यो सधैँ गर्दै आएको छ। त्यही जानकारी गराउन चाहन्छु। धन्यवाद।